अलजेब्राको टिप्सहरू है त, है त। यहाँनिर अलजेब्रामा चाहिँ मेन चाहिँ हामीले के के कुरा ख्याल गर्नुपर्छ भने हामीले ख्याल गर्नुपर्ने कुराहरू मैले त्यो अगाडिकोमा चाहिँ फ्याक्टराइजेसन थ्री टर्मको फ्याक्टराइजेसन मात्रै सिकाएको थिएँ। अब यसमा हेर्ने है त। अब हामीले यसमा के के ख्याल गर्नुपर्छ भन्दाखेरि सबैभन्दा सुरुमा हामीले पर्फेक्ट स्क्वायर एकदम ख्याल गर्ने। पर्फेक्ट स्क्वायर भनेको कस्तोलाई हामीले पर्फेक्ट स्क्वायर भनिन्छ भने जस्तै टूको स्क्वायर पर्फेक्ट स्क्वायर भइरहेको छ, यहाँनिर पर्फेक्ट स्क्वायर छ नि यहाँनिर। जस्तै टु टर्म आयो, एक्स प्लस टूको होल स्क्वायर आयो भनेको स्क्वायर यस्तो होस् कि त्यो सबै टर्मको लागि चाहिँ सिङ्गल एउटा स्क्वायर होस्। थ्री टर्म आएको छ भने नि एक्स प्लस why plus जेडको होल स्क्वायर, सिङ्गल एउटा मात्रै स्क्वायरले डिनोट गर्ने, भित्र जेसुकै आओस्, टू आओस्, थ्री आओस्, फोर आओस्, मतलब भएन। तर यिनीहरू सबैको लागि चाहिँ अब सिङ्गल पर्फेक्ट स्क्वायर छ भने यसलाई भन्छ हामीले पर्फेक्ट स्क्वायर। यस्तो बनाउनु पऱ्यो हामीले। र हाम्रो फर्मुला पनि छ पर्फेक्ट स्क्वायरको, दुईवटा फर्मुला छ, ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर। यो दुईवटा मात्रै है त पर्फेक्ट स्क्वायरको है त। पर्फेक्ट स्क्वायर बनाउँदा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको यसमा पनि यो दुइटैको लागि चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको टु एबी है, त्यो फर्मुलाको लागि है त टु एबी। अरू त केही छैन, अब अरू त केही सम्झिनु परेन नि, यसमा त एउटा स्क्वायर हुन्छ, एउटा बी स्क्वायर हुन्छ, खलास सकिहाल्यो कुरा। बिचमा टु एबी हुने होइन, बिचमा टु एबी हुन्छ। यदि माइनस छ भने माइनस, लास्टमा त प्लस नै हो। अब यो माइनस र प्लस चाहिँ यो दुइटाको बिचमा के छ भनेर हामीले हेर्ने है त, ख्याल गर्नुपर्ने टु एबी छ है। अब हेर्ने पर्फेक्ट स्क्वायर बनाउनको लागि हामीले एकदम ख्याल गर्नुपर्ने भनेको दिमागमा राख्दै गयो भने टु एबी पर्फेक्ट स्क्वायरमा टु एबी चाहिँ भुल्नु भएन है त। अब सुन्ने यहाँनिर जस्तै क्वेसन छ यहाँनिर, which term should be insert in 4x² plus dot plus 9 to make the perfect square। यसलाई पर्फेक्ट स्क्वायर बनाउनुको लागि चाहिँ यहाँनिर के राख्नु पर्ला, के चिज भर्ने होला, लजिक एकदम हेर्ने है त। जस्तै 4x² plus एकदम ख्याल गर्ने है त, भर्नुभन्दा अगाडि पर्फेक्ट स्क्वायर भनेको छ। पर्फेक्ट स्क्वायर भन्ने बित्तिकै दिएको क्वेसनमा पर्फेक्ट स्क्वायर भन्ने 9 भनेको कति स्क्वायर हो, 3को है त। एकदम पर्फेक्ट स्क्वायर भनेपछि एकदम ख्याल गर्ने यसलाई। यो 9 भनेको 3को पर्फेक्ट स्क्वायर भनेर अगाडि नै भन्नुभयो, यो भनेको के हो, 2को स्क्वायर एक्सको स्क्वायर होइन। यसको मतलब के हो, टु एक्सको होल स्क्वायर, अथवा यही सम्झिनुहुन्छ यो सम्झिनुहुन्छ है त। होलमा लेख्नुको मतलब दुइटैको लागि एउटा सिङ्गल लेख्नुहुन्छ, छुट्टै छुट्टै लेख्नुहुन्छ। अब हामीले यहाँ भर्नु पऱ्यो बिचमा है त। अब बिचमा भर्नको लागि पर्फेक्ट स्क्वायरमा हामीले सम्झिनु पर्ने के हो, टु एबी, यसको मतलब हुन्छ अगाडि, अगाडि है त, अगाडिको भन्ने बुझिन्छ हामीले। बी भनेको पछाडिको, पर्फेक्ट स्क्वायर भनेको पछाडि होइन। अब एकदम ख्याल के गर्ने भने अगाडिको पर्फेक्ट स्क्वायरको र पछाडिको पर्फेक्ट स्क्वायर, पर्फेक्ट स्क्वायरमा के हाल्नु चाहिँ टु एबी होइन त। अब टु एबी मतलब के भयो, टु बिचमा के नजिक हुन्छ मल्टिप्लाई, के भनेको अगाडिको अनि बिचमा के नजिक मल्टिप्लाई, बी भनेको पछाडिको होइन है त। टूले अगाडिकोलाई र पछाडिकोलाई मल्टिप्लाई गर भने मात्रै हो। के भइसकेपछि पर्फेक्ट स्क्वायर भनेपछि डाइरेक्ट मल्टिप्लाई चाहिँ गर्ने होइन है त। पर्फेक्ट स्क्वायर भइसकेपछि टु मल्टिप्लाई अगाडिपट्टि हाम्रो पर्फेक्ट स्क्वायर के छ टु एक्स, पछाडिपट्टि के छ थ्रीको छ, अनि यसलाई सरल मल्टिप्लाई गर्ने फोर टुवेल्भ एक्स यसरी है त। जस्तै अर्को आयो 16x² plus dot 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 plus 25y² आयो। फेरि यसलाई के गर्ने, यसलाई पर्फेक्ट बनाउने, 4 square x square plus 25 भनेको फाइभको स्क्वायर वाइको स्क्वायर, अथवा यसलाई फाइभ वाइको होल स्क्वायर लेख्दा पनि हुन्छ है त, एक्सको होल स्क्वायर लेख्दा पनि हुन्छ। फेरि के गर्ने, पर्फेक्ट स्क्वायर सम्झिने, लेखिरहनु पर्दैन, सम्झिने सरलाई फोरको स्क्वायर रहेछ इजिली सम्झिन्छ। अब भर्दैमा के गर्ने रहेछ, टु एबी भन्ने, टु मल्टिप्लाई अगाडिको, अगाडि यहाँ कति छ फोर र एक्स होइन, फोर एक्स मल्टिप्लाई पछाडि के छ फाइभ र वाइ छ होइन, स्क्वायर नलेख्ने फेरि।
2 4 8, 8 5 एक्स, एउटा एक्स एउटा वाइ, कति आउँदो रहेछ? 40 एक्स भयो। यसरी गर्ने है त। पर्फेक्ट स्क्वायर बनाउनुको लागि चाहिँ हामीले इजी तरिकाले गर्न सकिन्छ है त। नेक्स्ट क्वेसन, यो कुराहरू एकदम लेख्नुपर्छ है त, कपिमा नोट बनाउने सजिलो हुन्छ। पेज चाहिँ हाम्रो एउटा मैले अर्को भिडियोमा सिकाउँछु नि त, यो सक्यो लामो हुन्छ फेरि, म अर्को फेरि डिटेलमा।